हजुर व्यवस्थापन समितिको अध्यक्ष है, हजुरलाई थाहा छ बच्चा बच्चीलाई चाहिँ भित्र ढोका लगाएर झ्याल लगाएर थुनिएको कुरा थाहा छ कि छैन हजुरलाई?
हजुर, त्यसरी ढोका झ्याल थुनेर अफिसमा राखेर बच्चाहरूलाई सोधेको छ। हजुरको सातवाटमै राखेको छ। उहाँलाई
छुट्नु भएको थियो कि छुट्याइएको थियो त्यो चाहिँ?
उहाँ वडा अध्यक्षज्यू गएर छुटेको हो। उहाँले जुन कुरा भन्नुभयो नि उहाँलाई नै परेको छ त्यो निवेदन हजुरहरूलाई थाहा छैन। 3 क्लासको 8 जना, 4 क्लासको 4-5 जना, 5को 9 जना, जम्मा 21-22 जनाको उहाँ म्यामलाई नै सम्बोधन गरेर दिएको छ।
अब यो हुँदै होइन, यो बाहिर ननिकाल्ने केस भनेर भन्नुभएको थियो। तपाईँले भनेका कुराहरू पनि हामीसँग छन् रेकर्ड, अझै पनि देखाइदिनु चाहे म देखाइदिन्छु सर।
मैले कसरी नन्या सुन्नु न, हिजो डिएससी साहबले कुरा बुझ्नु भएन क्या,
हजुरले भनेका कुरा जुन अहिले भने छैन भन्नु भने ती कुरा देखाइदिउँ म अहिले भर्खरै।
मैले कसरी मिलापत्र गर्ने,
उहाँ म्यामले चाहिँ भन्नुहुन्छ व्यवस्थापन समितिले गर्छ, उहाँहरूले जिम्मा लिइसक्नुभयो, म पछाडि बचेँ भनेर भन्नुहुन्छ।
कसरी हो उहाँले त्यो मुखले त्यसो भनिदिएर हुन्छ?
तपाईँ चाहिँ बिहे र इङ्गेजमेन्टमा ठिकै हुनुहुन्छ, भोलि भोलि भन्नुहुन्छ,
ए बाबा मेरो बिहे र इङ्गेजमेन्ट छ त म के गरौँ हजुर? अब हामी त्यो एकचोटि व्यवस्थापन समितिको बैठक बस्छौँ, बेलुका सल्लाह गरेर। अब नजिकैका छन् मेम्बरहरू पनि, त्यही त।
भोलि चाहिँ बस्नुहुन्छ।
अब त्यो हामीले मिलापत्र गराउने गुपचुप राख्ने भन्ने त हामीले प्रश्नै आउँदैन होइन।
अनि त्यो खबरहरू त बाहिर नि त मिलापत्र गर्न खोज्नु भएको रहेछ तपाईँहरूले।
कसले सर तपाईँहरूले कसले भन्यो त्यो?
के अरे
तपाईँ अब सम्पर्कमै आउनु भएको छैन।
मैले कहाँको, म किनसम्म हिजो डिएसपी साहबले बोलाउनु भएछ, म सातवाट गएको छु।
अस्ति त एकदमै उ गर्नुभएको थियो, दबाउनु भएको थियो।
सर मास्क खोलिदिनु न है प्लिज।
फेरि आज चाहिँ अब यो हुँदै होइन, यो बाहिर ननिकाल्ने केस भनेर भन्नुभएको थियो।
के दबाएँ मैले?
तपाईँले भनेका कुराहरू पनि हामीसँग छन् रेकर्ड, अझै पनि देखाइदिनु चाहे म देखाइदिन्छु सर।
मैले कसरी नन्या सुन्नु न, हिजो डिएससी साहबले बोलाउनु भएको थियो, म हिजो उहाँ गइरहेको छु।
नै त्यो कुरा नगरौँ कि हजुरले भनेका कुरा जुन अहिले भने छैन भन्नु भने ती कुरा देखाइदिउँ म अहिले भर्खरै।
कुरा बुझ्नु भएन क्या, मैले कसरी मिलापत्र गर्ने भने हामीले यहाँ सरसल्लाह गर्दैछौँ, म्यानेजमेन्ट कमिटीको बैठक बसिन्छ, वडा अध्यक्ष आछन्, हजुरहरूले त्यही भने होइन।
त्यसमा प्यारेन्ट्सलाई राखिँदैन सर।
हजुर उहाँहरू आउनुभयो भने किन नराख्ने?
अनि प्यारेन्ट्सलाई त बिचरा केही पनि थाहा रहेन सर। यस्तो ठुलो केस हुँदाखेरि पनि प्यारेन्ट्सलाई केही
अब बच्चाहरूले
भन्नुपर्ने
प्यारेन्ट्स जस्तो होइन सर,
भनेका छैनन् भने उनीहरू के लाग्छ भन्नु न?
होइन, स्कुलले भन्नुपर्ने।
बच्चाले त कहाँ भन्छ सर?
भित्रभित्र यत्रो
व्यवस्थापन समितिले
हजुर डाइरेक्टर
भइसक्यो, व्यवस्थापन समितिले
त्यही
जस्तो
त गर्नु
त
मान्छे, एउटा सङ्घ संस्था चलाएको, म पनि एउटा सङ्घ संस्था चलाएको
खबर गर्नुपर्छ कि पर्दैन सर?
हजुरको सुन्नु न,
मान्छे, अध्यक्षले एउटा त्यसको जिम्मेवारी भनेको त सबभन्दा ठुलो कुरो त हजुरको हातमा हुन्छ नि त सर।
होइन जिम्मेवारी छैन भने होइन कि हजुरको। हामीले पनि व्यवस्थापन समितिको बैठक बसेर छलफल गरेर अस्ति एकजना अभिभावक नै आउनु भएको थियो, उहाँसँग नि कुरा भयो कि
त्यो त मैले बुझेँ सर, सबभन्दा ठुलो कुरो त यो पीडा त प्यारेन्ट्सलाई हुन्छ नि त सर, होइन र?
हुन्छ, त्यो मैले हुँदैन भने त छैन, उहाँहरूले
अनि जो प्यारेन्ट्सलाई नै अहिलेसम्म कसैलाई केही पनि थाहा छैन भन्दा त यो
एउटा त्यही त
थाहा छैन भन्नुहुन्छ, सरलाई बच्चाले भने होला नि, उहाँहरूले थाहा छ छैन भने त मैले सबैको मैले नभनेको कुरो उहाँलाई भनेको छैन।
जस्तो अचम्म अरू कुरा के भयो र? हजुरहरूले गएर भन्नुभएको छैन, केही कुरा गर्नुभएको छैन।
बच्चाहरूलाई घरमा छ, के अरे स्कुलमा आएर वडा अध्यक्षले हामीले राखेर सबै भनेर यो मोबाइल नम्बर मलाई भन्न अप्ठ्यारो भयो भने बच्चाहरूलाई होइन सुन्नु न, बच्चाहरूलाई यहाँ सुन्नु न हजुर, यहाँ कुरा सुन्नु न, पहिला त बच्चाहरूलाई त भन्नु पऱ्यो नि तिमीहरूलाई भएको
कसलाई राखेको प्यारेन्ट्सहरूलाई? सर बच्चाहरूको त दिमागमा के छिर्छ र सर? प्यारेन्ट्सलाई पो राख्नु पऱ्यो त सर, भन्नु न। पऱ्यो
एकैछिन, अब मैले कुरा काटेँ सर।
कुराहरू।
हजुर व्यवस्थापन समितिको अध्यक्ष है, हजुरलाई थाहा छ बच्चा बच्चीलाई चाहिँ भित्र ढोका लगाएर झ्याल लगाएर थुनिएको कुरा थाहा छ कि छैन हजुरलाई?
हजुर कसले
पहिला थाहा छ कि छैन हजुरलाई? त्यहीँ स्कुलमै चाहिँ त्यो भइसक्यो, त्यो घटना बाहिरिसकेपछि अब त्यसको रेकर्ड हामीसँग छ, म्यामले बच्चालाई भनेको कुरा रेकर्ड हामीसँग पनि छ होइन।
कसले थुन्यो? होइन बच्चाहरूलाई अफिसमा राखेर वडा अध्यक्षज्यूले सोध्नु भएको छ, त्यो ननिकाल्नु भनेर मैले भनेको छैन, नभनेको कुरो हेर्नुहोस्
अनि यो कुरो चाहिँ बाहिर ननिकाल्नु भनेर नै हजुरलाई भनेको छैनौँ कि, हजुरलाई पर्सनल्ली भनेको छैनौँ कि, थाहा छ कि छैन
हजुरले भन्नुभयो भने होइन, हजुरलाई थाहा छ कि छैन त्यो
छैन
हजुरलाई भनेको।
विषयमा भन्नुभयो।
छैन, मतलब त्यसरी ढोका झ्याल थुनेर अफिसमा राखेर बच्चाहरूलाई सोधेको छ। हजुरको कुरा बुझ्नु भएन के?
अब यति कुरा बाहिर आइसकेपछि हजुरलाई चाहिँ एउटा पर्सनली भित्र मनबाट चाहिँ के लाग्छ कि उहाँले सरले चाहिँ गल्ती गर्नुभएको हुन सक्ने सम्भावना चाहिँ हजुरलाई के लाग्छ?
होइन म त्यो मैले अहिले त्यो भन्ने कुरै होइन नि हजुरको।
तिन चारवटा मिटिङ बसिसक्नु भएछ
आधिकारिक नयाँमा छैन छैन 3-4वटा कसरी एउटा मिटिङ बसेको छ, माइन्युट गरेर हेर्नु न।
भनिसक्नुभयो। हामीले अघि वडा अध्यक्षसँग कुराकानी गर्दा हामीले हिजो अस्ति मिटिङ पनि बस्यौँ भनेर भन्नुभयो होइन।
हामी नबसे होइन, अस्ति पनि बस्यौँ, त्यहाँ मेन प्रभाव चेन्जको कुरा भइरहेको थियो। उहाँ अस्ट्रेलिया जानु अगाडि अस्ट्रेलियाबाट फर्केपछि हामीले दुई तिनवटा कुराको उहाँलाई तपाईँ लिखित जवाफ दिनुहोस्, अडिट भएको थिएन, आर्थिक हिनामिनाको कुरो, व्यवस्थापन उहाँले राम्रो प्रशासन चलाउन नसकेको बारेमा यी 3-4वटा कुराको बारेमा तपाईँले लिखित जवाफ दिनुहोस्, मौखिक होइन, त्यसको हामी आउने बैठकमा छलफल गर्छौँ भनेर उहाँले लिखित दिनु भएर अनि जुन अस्ति हामी बस्यौँ, जुन घटना भएको भोलिपल्ट कुरा बुझ्नु नि, त्यो दिन अनौपचारिक रूपमा यो कुराहरू सबै भए।
भोलिपल्ट अब हो
अब फेरि अर्को बैठक बसेर प्रहरी आउनुभयो, बोलाइहाल्नुभयो वडा अध्यक्षले, सम्बन्धित मान्छेलाई नन्दन सर त्यो निरौला सरलाई अब लुगु लगे, लुगुबाट सातदोबाट लगे होइन। फेरि उहाँको बेलुका 11 बजी श्रीमतीको फ्लाइट रहेछ त्यो दिन अस्ट्रेलिया
कसको? उहाँ सरको श्रीमतीको।
सरको
श्रीमतीको। त्यहाँबाट फेरि वडा अध्यक्ष जिम्मेवारी बसेर आधा घन्टा कि एयरपोर्ट अथवा घरमा भेटाइदिनुहोस्, परिवार जाने टाइम छ भनेपछि डिएसपी साहबले त्यो कुरा उहाँकै दुईजना सिपाहीहरू पठाइदिएर त्यहाँ पिसाबको
उहाँलाई त्यहाँ ललितपुरको परिसरमा राखेको छ।
होइन अस्तिको कुरा।
अहिले चाहिँ कहाँ हुनुहुन्छ उहाँ?
अहिले हिजोसम्म त 10 बजी उहाँ हाजिर हुन जाँदाखेरि फेरि थुनिनु भएको थियो, अस्ति छुट्नु भएको थियो होइन। फेरि हिजो 10 बजी हाजिर हुँदाखेरि फेरि उहाँलाई सातवाटमै राखेको थियो। उहाँलाई उहाँ वडा अध्यक्षज्यू गएर छुटेको हो।
छुट्नु भएको थियो कि छुट्याइएको थियो त्यो चाहिँ?
24 घन्टाभन्दा बढी राख्न नमिल्ने भनेर जाहेरी नभएको कारणले त्यो हो।
राख्न नमिल्ने जाहेरी नहुन्जेलसम्म।
24 घन्टाभन्दा त कानुनभन्दा माथि त कोही पनि छैन।
अब अर्को कुरा, प्रिन्सिपल म्यामले हामीलाई भनेअनुसार चाहिँ हजुरलाई चाहिँ हजुरले प्रिन्सिपल भएर चाहिँ हजुरले लेटर दिने कि मेरो बच्चामाथि यस्तो भयो भने तपाईँले उजुरी एउटा लेटर प्याडमा दिने भन्दाखेरि चाहिँ हामीले गर्छौँ, व्यवस्थापन समितिले गर्छ भनेर भन्नुभएको छ।
उहाँले दिने कुरा सुन्नु
हजुरहरू चाहिँ इङ्गेजमेन्ट र बिहे भनेर ठिकै छ, म्यामले चाहिँ व्यवस्थापन समितिले गर्छ भनेर ठिकै छ, अनि पीडित त को त?
होइन, होइन सुन्नुहोस्, हामीले उहाँले जुन कुरा भन्नुभयो नि, सुन्नु न, उहाँले जुन कुरा भन्नुभयो नि उहाँलाई नै परेको छ त्यो निवेदन।
हजुरहरूले गएर जाहेरी कहिले दिने त नि?
हजुरहरूलाई थाहा छैन, 3 क्लासको 8 जना, 4 क्लासको 4-5 जना, 5को 9 जना, जम्मा 21-22 जनाको उहाँ म्यामलाई नै सम्बोधन गरेर दिएको छ। हामीले मिलाउँछु ऊ गर्छु केही भनेको छैन। म्याम व्यवस्थापन समितिको बैठक बस्ने, सुन्नु न, अब भोलि बसिन्छ, अस्ति बसियो, अब उहाँ सुन्नु न, निरौला सरसँग नि हामीले नि सोध्नु पर्यो नि होइन?
कहिले बस्ने त सर? बैठक बसेर मात्रै त भएन नि त, फेरि आज 4 दिन भइसक्यो। सोध्नु पर्यो, सोध्नु नपर्ने होइन।
उहाँलाई नि त उहाँ लयर राखिरहेको छ, उहाँसँग नि यसले संवेदनशील नल्याएको छैन कि हामीले, तपाईँहरूले जसरी
हजुरहरूले यो यति ठुलो संवेदनशील केसलाई चाहिँ तपाईँले अगाडि
अनि बिहेमा हिँडिराख्नु
लिनुभएको छ नि
अनि भनी उहाँ म्यामले चाहिँ भन्नुहुन्छ व्यवस्थापन समितिले गर्छ, उहाँहरूले जिम्मा लिइसक्नुभयो, म पछाडि
भएको छ त, अनि
कसरी हौ उहाँले त्यो मुखले त्यसो भनिदिएर हुन्छ?
बचेँ भनेर भन्नुहुन्छ। तपाईँ चाहिँ बिहे र इङ्गेजमेन्टमा ठिकै हुनुहुन्छ, भोलि भोलि भन्नुहुन्छ,
ए बाबा मेरो बिहे र इन्गेजमेन्ट छ त म के गरौँ हजुर? मेरो छोरा भोलि लाइफको कुरो छ, मेरो छोराको नि 5 वर्ष इन्डिया
अरू बच्चाको
बच्चाहरूको
पढिरहेको,
पनि लाइफको
भविष्य
मैले त्यो छैन भनेको छु त हजुरहरूलाई कस्तो कुरा
कुरो छ नि त। हजुरले सब बैठक
हजुरको कुरा गराइदिनु।
गर्नुहुन्छ?
छिटो छिटो बैठक बसेर एउटा निवेदन दिन चाहिँ हजुरलाई कति टाइम लाग्थ्यो र सर?
होइन
बैठक बसेर धेरै बेरको त कुरा
त्यो धेरै बेरको कुरा त होइन नि त।
ए हजुर, म एउटै व्यक्तिले मात्रै दिएर त भएन, म अध्यक्ष, त्यही त बोलाइरहेको छ त, वडा अध्यक्षलाई पनि भनिरहेको छ।
हुँदै होइन। सबैलाई बोलाउनु, हजुर अध्यक्ष भए जस्तो नाताले सबैलाई बोलाउनु पर्यो नि त,
होइन, प्यारेन्ट्सहरू त्यो अलिकति त्यो यस्तो गरिबी भएको भएर
कन्भिन्स गर्न सक्नु पर्यो।
सबै हजुरको होइन, अब सबै होइन, त्यो हजुरहरूले अन्यथा नलिबक्सिया जस्तो छ होइन, सबै यी वरिपरिकै छन्, यही 7 नम्बर वडा सुन्नु न, यहाँ यी 7 नम्बर वरिपरिकै छन्, टाढाका कहीँ पनि छैनन्, खोलापारी 5 नम्बर वडाका दुई चारवटा छन्, सबै यहीँका छन्।
तिनीहरूको मुख टाल्न सकिन्छ भनेर त्यो गर्न खोजेको हो कि जस्तो लाग्यो कि। अब प्यारेन्ट्सलाई थाहा छैन यही केसमा तपाईँको अलिक ठुलो स्कुल भएको भए प्यारेन्ट्सहरू कसरी उत्रिन्थे भनेर त्यो सबैलाई थाहा थियो होइन। किनभने गरिबीको त्यो अलिकति यो हेर्दाखेरि त्यसो देख्दाखेरि उहाँ साग बेचेर बस्ने प्यारेन्ट्स देख्दाखेरि अब उहाँलाई थाहा छैन।
भोलि चाहिँ निवेदन हाल्नुहुन्छ
बोलाउँदाखेरि
होइन, मलाई सबै थाहा छ, हामी सबै कुरा थाहा भएर
हजुरहरूले?
बैठक बसेर निर्णय नगरिकन म एक्लैले हजुर कसरी भन्न सक्छु, कस्तो
नै भोलि चाहिँ
तपाईँ त
कुरा गर्नुहुन्छ?
केही न केही त निर्णय त निकाल्नु पर्यो त हजुरहरूले।
त्यही त बैठक बसेपछि त हामी गरिहाल्छौँ नि एउटा,
चेयरम्यान जस्तो मान्छे।
प्यारेन्ट्सहरूलाई बोलाउनुहुन्छ
अब त्यो सल्लाह गरेर त्यहाँ तपाईँको
ल,
सर?
बैठक बस्ने
कस्तो
ए अझै
भोलि छ, कहिले सल्लाह गर्नुहुन्छ सर तपाईँहरू?
प्यारेन्ट्स त सर
ए बाबा हामी बेलुका गरेर यहाँ टाढाका त छैनन्, वडा अध्यक्षसँग कुरा गर्नु पर्यो
सल्लाह सल्लाह 4 दिन
टाढाको नभए पनि त कोही बाहिर हुनुहुन्छ होला, अहिले त खबर गर्नु पर्यो त, भोलि त्यही अनुसार आउनु
होइन? बाहिर भएकोलाई त हजुरको अब
भोलि बिहान
होला।
मैले के भन्छ
तपाईँको मिटिङ, आजसम्म साँझ, आज साँझ हुन लागिसक्यो।
सर, डाइरेक्टर भनेको पद के हो सरले राम्रोसँग बुझिदिनु पऱ्यो क्या सर।
हजुर, त्यो मैले
हो।
त्यत्तिकै डाइरेक्टर भएर बस्न पाइँदैन क्या सर।
ए हजुर मैले यसलाई छैन भने होइन,
म पनि 5-7वटा संस्था चलाउँछु, 5-6वटा संस्था मेरो छ, त्यो संस्थाको जिम्मेवारी के हो भनेर राम्रोसँग बुझिदिनु पऱ्यो क्या।
मैले गैर जिम्मेवार कुरा गरेको होइन क्या हजुरको
किनभने हामी हजुरको घर होइन, हजुरले माथिबाट पनि भन्नुभयो म त्यो अहिले त्यो बिहामा मेरो छोराको इङ्गेजमेन्ट छ यो छ भने, यदि साँच्चीकै तपाईँ त्यो 5जना मान्छे राखेर विद्वान मान्छे राखेर सोध्नुहोस् यो केस ठुलो छ कि यो केस ठुलो छ भनेर तपाईँ साँच्चीकै सोच्नुहोस् होइन।
हो त, मेरो किलमेल छ हेर्नुहोस् होइन। केस मैले हजुरको सुन्नु न, किन ध्यान दिएको छैन हिजो तपाईँको,
तपाईँले यतातिर त ध्यानै दिएको छैन जस्तो लाग्यो कि। यहीँको यहीँ घर छ, प्यारेन्ट्सलाई थाहा छैन अहिलेसम्म,
प्यारेन्ट्स यता आउनु त दाइ,
सुन्नु न, हिजो
प्यारेन्ट्सलाई अहिलेसम्म थाहा छैन, छोरी लजाउँछ
यता आउनु त, हजुर यता
तपाईँको
होइन।
आइज न, नआउने
म पनि यहीँको सङ्घ संस्था हेरेर यहीँ बसेको मान्छे हो क्या सर।
होइन भनेको छैन, सुन्नु न हजुरको, म हिजो डिएसपी साहबले बोलाउनु भयो 12:30 बजी उहाँ यहाँ सुन्नु न, तपाईँहरूको आफ्नो कुरा मात्रै नगर्नु न।
ठिक छ। डिएसपी त आफ्नो ठाउँमा भयो सर, डिएसपीलाई पीडा हुन्छ सर, डिएसपीलाई पीडा हुन्छ, प्यारेन्ट्सलाई हुन्छ क्या पीडा?
सङ्गठनको उहाँ श्रमजीवी स्कुलमा बोलाए, उहाँ गइरहेका छौँ वडा चाहिँ हामी यो 7 वार्डको,
अलिकति तपाईँले सबै राम्रो काम गर्नुभयो ठिक छ, तपाईँले मिटिङ गर्नुभयो सबै कुरा ठिक छ, इट्स ओके.
त्यही त
तर तपाईँको कुरा चाहिँ अलिकति त्यो यो जुन चाहिँ प्यारेन्ट्स छ नि, प्यारेन्ट्ससँग चाहिँ राख्नुपर्ने हो नि त, पीडा त उहाँलाई हुन्छ नि होइन।
उसको बच्चाले भनिरहेको छ उही नानी हो पढ्ने,
अहिले बेलुका टेन्सन भयो भनेर रक्सी खाएर हिँडिदिनु होला, कहीँ ढलिदिनु होला, एकछिनलाई भनौँ न भन्न खोजेको सबभन्दा ठुलो पीडा त प्यारेन्ट्सलाई हुन्छ क्या सर।
त्यो त अब खानु भयो भने त मैले त होइन, त्यो कुरालाई अन्यथा नलानु न सर तपाईँले।
तपाईँ अहिलेसम्म प्यारेन्ट्सलाई राखेर त मिटिङ गर्नु भएको रहेन रहेछ सर, जसलाई पीडा परेको हो प्यारेन्ट्सलाई त।
तपाईँ जोड्नु क्वेसन, त्यही त बच्चाहरूलाई फोन नम्बर दिएर वडा अध्यक्षज्यूले फोन नम्बर दिएर
तपाईँ डिएसपी सुन्नु सर, तपाईँ वडा अध्यक्ष बस्नुभयो, डिएसपी बस्नुभयो, इन्सपेक्टर बस्नुभयो, तपाईँको समिति बस्यो, सबै कुरा बस्यो, यो केस त एक्ज्याक्टली केस त प्यारेन्ट्सको हो नि त, उहाँहरूको स्टुडेन्ट हो नि त, उहाँ त पढाउनु लगेको थियो भोलि राम्रो होला सुरक्षित होला भनेर लगेको हो नि त होइन र।
उहाँहरूको बच्चा हुन् हो त,
तपाईँको स्कुलमा तपाईँ डाइरेक्टर भएको ठाउँमा तपाईँको विश्वास गरेर यो बच्चाहरू गएको हो नि त होइन र, स्योर हो नि त। अझ उहाँले भन्नुभयो मलाई केही पनि बोल्न आउँदैन सर, तपाईँ आएर बोलिदिनुहोस् बोलिदिनुहोस् भनेर उहाँले भनिदिनु।
अब बोल्न आउँदैन त मैले मुख च्यातेर हजुरको बोलाउनु भएन त सुन्नु न, उहाँले बोल्न आउँदैन भने त मैले बोलाउनु त भएन नि।
तपाईँलाई त्यति होइन, तपाईँलाई त्यति विश्वास गर्दो रहेछन्, तपाईँलाई त्यति विश्वास गर्दो रहेछन् त अहिलेसम्म त होइन, त्यो मैले भन्न खोजेको होइन। उहाँले तपाईँलाई त्यो बोलाएर चाहिँ तपाईँप्रति त्यति विश्वास गर्दो रहेछन्, तपाईँ बोर्ड डाइरेक्टर भएको स्कुलमा त्यो बच्चाको हालत त्यो छ भन्दाखेरि त्यो पीडा कतिसम्म हुन्छ भनेर भन्नु खोजेको क्या सर।
म त गलेँ परेन।
होइन हालत के भएको छ त हजुरहरूले के देख्नु भएको छ हालत त्यहाँ देखाउनुहोस् त यो
त्यो
होइन, उसले त अहिले के भन्छ र सर, अहिले त
बच्चाको।
बच्चालाई नदेखाऊ है। बच्चालाई त कहाँ देखाउनु नि, हामी देखाउँदैन।
उसले त अहिले त म भित्र गएर नि अहिले त यस्तो यस्तो गऱ्यो भने हामीसँग दुई चार शब्द अहिले हामीसँग पनि बोल्यो उसले, बुझ्नु भएन।
ठिक छ, भएको कुरा बोल्नु न हजुर।
हामी स्कुलमा नि गएर आयो,
सर यति जवाब दिनुहोस् मलाई,
मैले उहाँ अभिभावकलाई
केटालाई यो गर्छ, केटीलाई यो गर्छ,
यौन दुर्व्यवहार भन्ने चिज अहिले भर्खरै देखाएर कसरी देखिने चिज हो, यति भनिदिनुहोस् मलाई।
अँ
होइन, बच्चाले के भन्छ त्यो उहाँहरूले
बच्चालाई के भएको छ भनेर कसरी देख्ने त अहिले भर्खरै भनिदिनुहोस् त मलाई।
बच्चाले कहाँ हामी जस्तो ठुलो
बच्चाको मुख
व्यक्त गरेर मैले हजुरको
मान्छेले भन्छ सर,
नदेखाइ यहाँ
मुख
तपाईँ
बोलाउँ न कता हो।
थुन्दिनँ, सुन्नु न हजुर, उहाँको अभिभावकलाई भन्न पऱ्यो नि हजुर।
जस्तो हामीले जस्तो त्यो बच्चाले मजाले भन्न सक्छ र सर। त्यही भएर त बच्चा
त्यही वडा अध्यक्षले हामीले के भनेको थियौँ भने तपाईँहरूलाई नन्द सरले केही हरकत गरेको छ भने सुन्नु न,
हामी वडा अध्यक्ष कार्यालय पनि गएर वडा अध्यक्ष हुनुहुन्न रहेछ होइन, हामी त्यहाँ पनि पुगेर
अब एक दिन हिरासतमा राखिसक्यो, केही
केही हरकत
आयौँ,
खाना
गर्नुभएको छ भने
हरकत गरेको छ
खान जानु भएको छ अरे
हामीलाई
कि रे अब?
अफिस टाइममा।
खाना खान जानु भएको छ अरे 12-2 बजे
जान भन्न
यहाँ
अफिस।
अप्ठ्यारो लाग्यो भने बाआमालाई भनेर
कसैलाई पनि ऊ छैन कि, यहाँ कसैलाई पनि केही छैन,
हामी
तपाईँलाई मात्रै छ हजुर,
सिधा कुरा भन्दाखेरि अब
हामीलाई मात्रै रहेछ।
तपाईँलाई मात्रै छ।
हो त, हामीलाई नै
हामीलाई मात्रै छ,
वडा अध्यक्ष 12:30 1
रहेछ त।
हामीलाई मात्रै छ।
बजीसम्म ती खाना नखाएर बसिरहेछ, म त्यहीँ पुगेर आइरहेको छु स्कुलबाट, म आएर त्यही त अहिले गयो होला नि त, म आएर 12:30 बजी खाना खाएर म भर्खर निस्किँदैछु फेरि विद्यालय काममा नगरपालिका छिरेर उता पाटन जान लागेको छु।
होइन, हामी पनि वडा अध्यक्षकै गएर आएको हो। छुट्याउ छुट्याउ होइन, अघि त फेरि बिहामा जान लाग्नु हो।
सर, तपाईँले आफ्नो काम गर्नुपर्छ, सबैको आफ्नो काम हुन्छ।
सबको आफ्नो काम हुन्छ, त्यो गर्नुपर्छ।
विद्यालयकै निकासाको लागि नगरपालिका नि छिर्न लागेको छु अहिले।
हाम्रो पनि आफ्नो काम छ, सुन्नु सर, हाम्रो पनि आफ्नो काम छ,
त्यही
अन्तिम चाहिँ
होइन होइन, जति जिम्मेवारी।
त हजुरहरू काम नभए त आउनु भएको छैन नि, रमाइलाको लागि त आउनु भएको छैन। तपाईँहरू आफ्नो आफ्नो पेसा छ, आउनु पर्यो होइन र?
जोड्नु न त।
सुन्नु न, अब अन्तिममा चाहिँ तपाईँहरू अब के गरेर अगाडि बढ्दै हुनुहुन्छ त्यति मात्रै भनिदिनुहोस्
यता यता यता।
अब हामी त्यो एकचोटि व्यवस्थापन समितिको बैठक बस्छौँ, बेलुका सल्लाह गरेर। अब नजिकैका छन् मेम्बरहरू पनि, त्यही त सबै
भोलि चाहिँ बस्नुहुन्छ?
भोलि डिक्लेयर हुन्छ फाइनल के
नम्बर नजिकैका छन्, सबै
हजुर हजुर
भएको।
जम्मा भएर हामी बिहान 9जना त छौँ नि, पदेन सचिव प्रह नै भइहाले, यी बसेर छलफल गरेर एउटा निकास निकाल्छौँ केही होइन।
हजुर हजुर हजुर, निकाल्नुहुन्छ होइन त भोलि?
हजुर, हस्, धन्यवाद।
हस्, thank you so much हजुरलाई।
उहाँहरूले चाहिँ अहिले पछिल्लो समय के भनिरहनु भएको छ? कुराकानी भएको छ तपाईँ?
विद्यार्थीहरू त अहिले पनि कुरा भइरह होला माथि, घटनाबारे हजुरहरूले पहिल्यै जानकारी पनि पाइसक्नु भएको छ, त्यही नै हो।
अभिभावकबाट चाहिँ के प्रतिक्रिया पाउनु भएको छ तपाईँले?
अभिभावक त यहाँ एकजना पनि आउनु भएको छैन, आउनु भएको छैन न।
पाउनु भएको छैन। खास कस्तो अवस्था सिर्जना भइसकेपछि विद्यार्थीले तपाईँलाई निवेदन दिएको थियो त्यो दिन सम्झिनुहोस् न, कति बेला के अवस्था भइसकेपछि विद्यार्थीले तपाईँलाई निवेदन दिएर यहाँ तपाईँलाई बुझाउन आएका थिए?
अब हामीलाई गाह्रो भयो, हामी यस्तो सहन सक्दैनौँ भनेर भन्ने अवस्था भएपछि हामीलाई निवेदन योभन्दा अगाडि यो ब्याड टच गुड टच भन्ने पढाएको थियो हेल्थ पोस्टले, यो एक दिने क्लास नै लिएको थियो। अनि उनीहरूलाई त्यसबाट चाहिँ नि यो छाप पर्यो, यो त ब्याड टच रहेछ भन्ने लागेर उनीहरूले चाहिँ निवेदन दिएका हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यति नै होला।
अस्तिको र आजको कुरामा धेरै फरक आयो नि म्याम। तपाईँको कुरा अस्ति हामीसँग गर्दा त पहिलाको स्कुलमा नि यस्तो गरेको रहेछ सरले, उता पनि भन्ने जस्तो कुरा गर्नुभएको थियो, यही कुराहरू उता पनि गर्नुभएको रहेछ बच्चालाई भन्ने कुरा गर्नुभएको थियो। फेरि आज आएर अलिकति मलाई थाहै छैन भने जस्तो कुरा गर्नुहुन्छ।
त्यो सबै कुरा थाहा छैन भन्नुहुन्छ।
तपाईँको किन यो बोलीमा चेन्ज आयो म्याम? कि कतैबाट दबाब आयो?
होइन, यसमा त मलाई कुनै आधार छैन नि त, त्यो त रेरेका कुरामा लाग्न पनि मैले भएन नि, होइन र?
बच्चा त स्वयं उनीहरूमै आधार छ त, बच्चाभन्दा अरू ठुलो प्रमाण चाहिँ के हुन्छ जुन आफैले मलाई यौन दुर्व्यवहार भयो भनेर चाहिँ हजुरलाई निवेदन दिइसकेका छन्, अनि उनीहरू स्वयं त्यो नै त हो त, जुन मान्छे नै छन् ती बच्चाहरूले नै प्रमाण दिइसके पछाडि योभन्दा ठुलो प्रमाण चाहिँ अरू के चाहियो?
निवेदन दिएको त्यो नै हो प्रमाण, प्रमाण त त्यही निवेदन नै हो।
अब विद्यालयले चाहिँ के एक्सन लिन्छ त? अब समितिले त भन्नुभयो होइन, समितिले चाहिँ तपाईँलाई के भन्नुभएको छ त? एक्सन कसरी लिनुहुन्छ अरे?
हामी गर्छौँ, यसमा मिलाउँछौँ भन्नुभएको छ, मिलाउनु होला, कुनै केही उपाय निकाल्नु होला नि।
मिलाउने चाहिँ कसरी मिलाउनुहुन्छ अरे? त्यो केही तपाईँहरूसँग त छलफल भयो होला, तपाईँहरू बैठक बस्नु भएको छ होला होइन?
होइन, ठिकै छ। अन्तिममा अब जस्तो तपाईँले यहाँको स्थानीय व्यक्ति भनौँ अथवा राजनीतिक दलहरूबाट कतैबाट दबाब आएको छ कि छैन? अनुहार हेर्दाखेरि पनि अलिकति तपाईँ नर्भस नर्भस टाइपको देखिरहनु भएको छ।
होइन, मलाई गर्छु भनिसकेपछि त मैले त छोडिदिनु पऱ्यो नि, होइन र? म स्कुल त मेरो हो,
स्कुल त तपाईँको हो त, तपाईँले सञ्चालन गरिराख्नु भएको छ त, दबाबलाई त तपाईँले नियन्त्रण गर्नुपर्ने हो नि त।
म गर्छु भनेको हो कि होइन? सोध्नु न, सरहरू यहीँ हुनुहुन्छ। म्यामलाई केही नगर्नु भने हो, सरहरू उतै हुनुहुन्छ, सोध्नु न पछाडि।
म गर्छु, म जिम्मा लिन्छु भनिसकेपछि म सानो स्टेपको परेँ, मभन्दा माथि समिति नै हो।
अनि अर्को कुरो, तपाईँ अब यो स्कुलको प्रधानाध्यापक हुनुहुन्छ, आफै महिला पनि हुनुहुन्छ र छात्रामाथि त्यो खालको दुर्व्यवहार हुँदाखेरि तपाईँको पनि त त्यहाँ भूमिका रहन्छ नि, त्यो जो पीडितलाई न्याय दिने र अनि जो दोषी हो उसलाई कारवाही गर्ने त त्यो त तपाईँको पनि त त्यो कर्तव्य त तपाईँको पनि त हुन आउँछ नि म्याम, होइन र?
यति मेरो कर्तव्य हो, मेरो कर्तव्य होइन भनेको छैन, तर मभन्दा माथिल्लो स्टेप भइसकेपछि मैले त्यहाँभन्दा बढी बोल्नै सक्दिनँ यहाँ क्या।
धन्यवाद यहाँलाई।
Thank you.